नमस्कार। स्वदेशमै स्वरोजगारी सिर्जना गरी आत्मनिर्भर भएका युवा पुस्ताहरूको चर्चा अनि नयाँ पुस्ताहरूमा सकारात्मक सोचको विकास गरी राष्ट्र निर्माणको दिशातर्फ सदैव उन्मुख रहन प्रेरित गर्ने उद्देश्यको कार्यक्रम हो युवा सरोकार। युवा सरोकार कार्यक्रम युवा तथा खेलकुद मन्त्रालयका लागि युथ मिडिया क्लबले उत्पादन गरेको हो। युवा सरोकार कार्यक्रममा हामीहरूले ती कर्मठ र पौरखिला युवा पुस्ताका सृजनशीलताका विषयवस्तुहरूलाई चर्चा अनि परिचर्चा गर्दै नयाँ पुस्ताहरूको धारणालाई उद्यमशीलतातर्फ उन्मुख गराउन प्रेरित गर्दै राष्ट्र र राष्ट्रियताप्रतिको भावना विकास गराउने अनि राष्ट्र निर्माणको दिशातर्फ सदैव उन्मुख रहन प्रेरित गर्दछौँ। रोजगार तथा स्वरोजगार जीवनयापनको एउटा दरिलो आधार हो। रोजगारीको लागि सिपको निकै महत्त्व रहन्छ। सिपले नै आय आर्जनको समेत निर्क्योल गर्दछ। त्यसैले अदक्ष तथा अवसरबाट टाढा रहेका युवाहरूलाई व्यावसायिक तालिम प्रदान गराइरहेको छ ओल्गापुरी भोकेसनल स्कुलले। इलेक्ट्रिकल, प्लम्बिङ, कार्पेन्ट्री, वेल्डिङ गरी चारवटा विधाहरूमा अहिलेसम्म 700 भन्दा धेरैलाई तालिम दिइसकेको छ भने जसमध्येबाट 80% भन्दा धेरैले रोजगारी समेत पाइसकेका छन्। आवासीय रूपमै शुल्क तिर्न सक्ने व्यक्तिहरूको लागि शुल्क तिरेर तालिम लिन सकिन्छ भने यदि शुल्क तिर्न सक्ने क्षमता नभएका व्यक्तिहरूलाई स्थानीय निकायसँगको समन्वयमा रहेर स्थानीय निकायको सिफारिसको आधारमा छात्रवृत्ति समेत प्रदान गरिरहेको छ। ओल्गापुरी भोकेसनल स्कुलसँग सम्बन्धित रिपोर्ट अबको यो पालोमा। रोजगारी जीवनको एउटा दरिलो आधार हो। रोजगारी प्राप्त गर्न होस् या स्वरोजगार भएर बस्न होस्, तालिमको निकै जरुरी रहन्छ। तालिमले व्यक्तिलाई कामप्रतिको ज्ञान तथा सिपको विकास गरी कामको गुणस्तरीयतासँगै उपयुक्त समयमा आवश्यक सिपको प्रयोग तथा सिपलाई समय सापेक्ष प्रविधिसँग जोडी कामलाई अझ सरल र सहज रूपमा सम्पन्न गर्न पनि ठूलो सहयोग प्रदान गर्दछ। हाम्रो देश नेपालको सन्दर्भमा अदक्ष जनशक्ति अधिक मात्रामा रहेको अवस्था छ। त्यही अवस्थालाई मध्यनजर गरेर अवसरबाट टाढा रहेका तमाम युवा पुस्ताहरूलाई व्यावसायिक तालिम प्रदान गरी उनीहरूको जीवनस्तर सुधार्न ठूलो सघाउ पुर्याउने काम गरिरहेको छ ओल्गापुरी भोकेसनल स्कुलले।
ओल्गापुरी भोकेसनल स्कुल भनेको यो व्यावसायिक तालिम दिने एउटा केन्द्र हो, जहाँ चाहिँ अभाव अथवा हाम्रो अवसरको खोजीमा रहेका युवाहरूलाई चाहिँ हामीले यहाँ कनेक्ट गराउँछौँ र उनीहरूलाई चाहिँ हामीले रोजगारीमूलक सिपमूलक तालिमहरू दिएर उनीहरूलाई एउटा आफ्नो जीवनस्तर उनीहरूको बढाउनको लागि चाहिँ हामी उनीहरूलाई यहाँ काम गर्छौँ।
राजधानी काठमाडौँको भैँसेपाटीमा अवस्थित ओल्गापुरी भोकेसनल स्कुलले इलेक्ट्रिसियन, प्लम्बिङ, कार्पेन्ट्री, वेल्डिङ गरी चारवटा विधाहरूमा रहेर तालिम प्रदान गराइरहेको छ।
हामीहरूका यहाँ इलेक्ट्रिकल, प्लम्बिङ, कार्पेन्ट्री, वेल्डिङ यो चारवटा बुँदाहरूमा चाहिँ हामीले तालिम प्रदान गर्छौँ, जुन अहिले नेपालको परिवेशमा यो हाम्रै देशमा चाहिँ अति आवश्यक एउटा ट्रेडहरू हुन् र यिनीहरूमा चाहिँ हामीले दक्ष जनशक्तिहरू प्रयोगमा ल्याउन खोज्छौँ।
ओल्गापुरी भोकेसनल स्कुलले 2 वर्षको छोटो समयमा नै करिब 700 जना युवाहरूलाई तालिम प्रदान गराइसकेको छ भने जसबाट 80% त रोजगारीकै क्रममा रहेका छन्।
ओल्गापुरी भोकेसनल स्कुल हाल अहिले दोस्रो वर्षमा सञ्चालन भइरहेको छ र हालसम्म हामीहरूले यो विभिन्न चारवटा ट्रेडहरूमा 700 जना विद्यार्थीहरू उत्पादन गरिसकेका छौँ र जसमध्ये 80% भन्दा बढी काममा लागिसकेका पनि छन्।
सामान्य मेजरमेन्ट, ड्रोइङ लगायतका थ्योरी तथा प्र्याक्टिकल कक्षाहरू समेत लिनुपर्ने हुन्छ, जसको लागि आवश्यक पर्ने शिक्षा कक्षा 8 उत्तीर्ण गरेको व्यक्ति हुनुपर्दछ।
टेक्निकल स्कुलमा पनि लेखपढ केही जान्नुपर्छ, किनभने यहाँ जस्तै टिचरहरूले पढाउने, शिक्षकहरूले, प्रशिक्षकहरूले तालिम दिँदाखेरि चाहिँ उहाँहरूले विभिन्न किसिमको ड्रइङ, डायग्राम, मेजरमेन्ट लगायतको थ्योरी तथा प्र्याक्टिकल क्लासमा त्यो इन्फर्मेसन चाहिँ उहाँहरूले रिलेट गर्न सक्नुपर्ने हुन्छ। त्यसैको लागि चाहिँ सामान्य हामीले चाहिँ 8 कक्षा न्यूनतम पास गरेको युवाहरू चाहिँ हुनुपर्नेछ।
गरिब तथा अवसरको खोजीमा रहेका युवाहरू आफैले पैसा तिरेर आउन नसक्ने भएकोले स्थानीय निकाय तथा विभिन्न दातृ निकायहरूसँग समन्वय गरेर छात्रवृत्तिमा तालिम प्रदान गर्ने काम गरिरहेको भनाई ओल्गापुरी भोकेसनल स्कुलका प्रबन्ध निर्देशक ऋषुराम गोर्खालीको रहेको छ।
हाम्रो विद्यार्थीहरू भनेको गरिब तथा अवसरका खोजीमा रहेका युवाहरूलाई हामीले मौका दिने हो। अब गरिब तथा अवसरका खोजीमा रहेका युवाहरू भन्ने बित्तिकै उनीहरूसँग स्रोत साधनको कमी छ, उनीहरू आफै नै पैसा तिरेर पनि यहाँ आउन सक्दैनन्। त्यस्तो अवस्थामा हामी के गर्छौँ भन्दा उनीहरूलाई चाहिँ स्कलरसिप, छात्रवृत्ति दिएर यहाँ ल्याउँछौँ र अधिकांश यहाँ धेरैजसो विद्यार्थीहरू सबै छात्रवृत्तिमा नै आउँछन् र छात्रवृत्तिमा आउने बेलामा हामीले विभिन्न दातृ संस्थाहरूसँग पनि समन्वय गरेर उनीहरूको लागि छात्रवृत्ति सङ्कलन गर्छौँ भने केही हदसम्म गाउँपालिका, नगरपालिकाले पनि अहिले हामीसँग एउटा पार्टनरसिप गर्नुहुन्छ र उहाँहरूले पनि त्यो टोटल लाग्ने खर्चमा चाहिँ केही खर्च उहाँहरूले पनि बेहोर्नुहुन्छ। त्यो कारणले चाहिँ एउटा म्युचुअल पार्टनरसिपमा चाहिँ स्थानीय सरकार र हाम्रो स्कुल बिचमा पनि सहकार्य भएर काम हुन्छ भने ती युवाहरूले चाहिँ आफैले चाहिँ पैसा तिर्नु पर्दैन।
आर्थिक रूपमा सक्षम व्यक्तिले आफ्नो इच्छाएको क्षेत्रमा तालिम लिन चाहेमा खाना बस्न सहितको 80,000 रुपियाँ तिरेर तालिम लिन सकिन्छ भने गरिब अर्थात् आर्थिक स्रोतको व्यवस्था गर्न नसक्नेहरूको हकमा भने सम्पूर्ण खर्च स्थानीय निकायको सिफारिसमा छात्रवृत्तिको रूपमा प्रदान गराइरहेको छ। 3 महिनाको तालिम पश्चात विभिन्न क्षेत्रहरूमा रहेर वास्तविक कार्यक्षेत्रहरूमा वास्तविक कामदारहरूसँग कामसँगै सिप र जागिरीको अवसर प्रदान गराउने कार्य समेत गरिरहेको छ ओल्गापुरी भोकेसनल स्कुलले।
3 महिनाको तालिमपछि उनीहरूलाई हामीले on the job training placement पनि गराउँछौँ, जसमा उनीहरूलाई रियल इन्डस्ट्री प्र्याक्टिसमा हामीहरूले रियल इम्प्लोयर, रियल वर्करहरूसँग काम गराउँछौँ। यहाँ तालिम लिए पश्चात त्यो गर्ने बेलामा उनीहरूले त्यहाँको एक्चुअल वर्किङ सिनारियो, एक्चुअल काम गर्ने ठाउँमा कस्तो हुँदो रहेछ भन्ने कुराहरू जान्छन्, बुझ्छन् र त्यो किसिमले उनीहरू चाहिँ एउटा अब इन्डस्ट्रीमा फिट हुन लागेको एउटा सिप बोकेर जाने व्यक्ति बन्न जान्छन् र उनीहरूले यो रोजगारीको लागि चाहिँ उनीहरूको लागि एउटा अवसर सृजना हुन्छ।
त्यति मात्र होइन, ओल्गापुरी भोकेसनल स्कुलमा स्वास्थ्य र सुरक्षाका साथसाथै विभिन्न आधुनिक प्रविधिसँग प्रत्यक्ष रूपमा सिक्ने व्यवस्था छ। त्यस कारणले पनि उक्त तालिम प्रदायक संस्था अलि विशेष खालको संस्था हो।
विद्यार्थीको ट्रेनिङको क्वालिटीमा एकदमै ध्यान दिन्छौँ, उनीहरूको हेल्थ एन्ड सेफ्टी लगायत क्वालिटीमा एकदमै ध्यान दिन्छौँ। जस्तै तपाईँले हाम्रो यो प्रयोगशालाहरू, वर्कसपहरूमा हेर्नुभयो भने त्यहाँ हरेक विद्यार्थीको लागि आफ्नो सेपरेट सेट टुल्सहरू हुन्छ। साथसाथै जुन पनि हामीले यहाँ प्रविधि युज गर्छौँ, यो चाहिँ आधुनिक प्रविधिहरू, औजारहरू, मेसिनहरू यो विभिन्न संस्थाहरू मार्फत हामीलाई सहयोग पनि भएको छ भने हामीहरूले त्यो टेक्नोलोजीलाई यहाँ ल्याएर कार्पेन्ट्री, इलेक्ट्रिकल, प्लम्बिङ, वेल्डिङमा चाहिँ यो मेसिन औजारहरूले चाहिँ उनीहरूलाई अहिलेको आधुनिक इन्डस्ट्रीमा जुन बिजनेस रिक्वायरमेन्ट छ, जुन चाहिँ यहाँको डिमान्ड छ, त्यसलाई मिट हुने खालको चाहिँ उनीहरूले एउटा काम गर्न सकोस् भन्ने फोकस चाहिँ हामीले दिएका छौँ।
ओल्गापुरी भोकेसनल स्कुलले प्रदान गर्ने तालिम पश्चात युवाहरूले विदेशभन्दा पनि राम्रो आय आर्जन स्वदेशमै गर्न सक्छन्। यदि विदेश नै जान चाहे पनि विदेशमा अझ उत्कृष्ट खालको प्रविधिको विकास भएकोले सिनियरहरूको रूपमा नभए पनि सहायकको रूपमा भने ढुक्कसँग काम गर्न सकिने भनाई प्रबन्ध निर्देशक गोर्खालीको रहेको छ।
विदेशै जानुपर्छ भन्ने छैन, नेपालमै बसेर पनि आफ्नो श्रम प्रयोग गरेर मेहनत गरेर खान सकिन्छ, बस्न सकिन्छ, जसले गर्दा आफ्नो परिवारसँग पनि हामी नजिक हुन्छौँ र साथसाथै उसले जुन विदेश गरेर कमाउने थोरै पैसा छ त्योभन्दा यसको यहाँ कमाउने रकम बढी पनि हुनसक्छ र जसले गर्दा ऊ चाहिँ एउटा सुखी र खुसी जीवन चाहिँ उसले बिताउन सक्छ। र यो सिप लिएर यदि ऊ नेपालमै बसेर काम गर्न सक्छ भने अवसरहरू थुप्रै छन्, होइन विदेश जान्छु भने पनि जान सक्छ, तर ऊ अर्धदक्ष भएर होइन कि दक्ष भएर चाहिँ एउटा दक्ष सिप लिएर चाहिँ ऊ विदेश जान सक्छ।
यो अहिलेको चाहिँ तपाईँको विभिन्न देश विदेशमा चाहिँ अझै योभन्दा हायर लेभल अफ टेक्नोलोजीहरू प्रयोगमा आइसकेको पनि छ। हामी यो भन्दैनौँ कि यहाँबाट ऊ सिप लिएर जाने बित्तिकै एकैचोटि विदेशमा एक्सपर्ट लेभलमा पुग्छ भन्ने होइन, तर एउटा as a assistant to expert चाहिँ बसेर उसले कन्फिडेन्टली काम गर्न सक्ने चाहिँ एउटा आत्मविश्वास बोकेर जान्छ।
विदेशमा गएर तल्लो स्तरको काम पनि गर्न पछि नपर्ने तर स्वदेशमा काम गर्न लाज मान्ने प्रवृत्ति रहेकोले ओल्गापुरी भोकेसनल स्कुलले युवाहरूलाई लाइफ स्किल तालिम लगायत व्यावसायिक व्यवस्थापनको ज्ञान तथा व्यावसायिक योजनाहरू समेत प्रदान गराउने गर्दछ।
हामी के देख्छौँ भन्दा कहिलेकाहीँ चाहिँ युवाहरूमा प्रवृत्ति विदेशमा गएर चाहिँ सानो काम पनि ठुलो मानेर गर्ने, यहीँ नेपालमा चाहिँ राम्रो कामलाई पनि उनीहरूले सानो मान्ने, त्यो एउटा गलत प्रवृत्ति केही देखिन्छ। त्यसैले ओल्गापुरी भोकेसनल स्कुलमा हामीले चाहिँ उनीहरूलाई टेक्निकल ट्रेनिङ एजुकेसन बाहेक लाइफ स्किल्सको बारेमा पनि हामीले उनीहरूलाई ज्ञान दिन्छौँ। कसरी चाहिँ एउटा इन्डस्ट्री बिजनेसमा गएपछि राम्रो तरिकाले आफू एउटा कामदार भएर काम गर्ने अथवा उद्यमशील हुनको लागि आफूले नै व्यवसाय चलाउने हो भने पनि कस्तो किसिमको ढङ्गबाट व्यवसाय चलाउनु पर्ला, कस्तो किसिमको क्यालकुलेसन्सहरू गर्नु पर्ला, यहाँ गर्दा फाइदा छ कि बेफाइदा छ भन्ने सामान्य ज्ञानहरू पनि हामी उनीहरूलाई दिन्छौँ।
तालिम पश्चात युवाहरूलाई रोजगारदाताहरूसँगको समन्वयमा रोजगारको अवसर समेत प्रदान गराइरहेको छ ओल्गापुरी भोकेसनल स्कुलले।
तालिम पश्चात चाहिँ अन the job placement लगायतको, त्यसपछि विभिन्न इन्डस्ट्रीमा हामीले कन्ट्र्याक्टरहरूदेखि लिएर यो रोजगारदाताहरूसँग पनि एउटा उनीहरूलाई अवसर, रोजगारको अवसर प्रदान गर्नको लागि हामीले सहजीकरण गरिदिने त्यो पहल चाहिँ हामीले गर्छौँ।
वास्तवमा मेहनत र परिश्रम गर्ने हो भने देशमै धेरै सम्भावनाहरू रहेका छन्। त्यसैले केही गर्ने सोच अनि मेहनत र परिश्रमको जोस बोकेर आउने तमाम युवा पुस्ताहरूलाई ओल्गापुरी भोकेसनल स्कुल हरदम साथमा रहने भनाई रेश्वराम गोर्खालीको रहेको छ।
कि नेपालमा पनि अवसर छ, यो अवसर प्राप्त गर्नलाई अलिकति हामीले मेहनत गर्नुपर्छ। मेहनत गर्नको लागि पछि नपरौँ, नेपालमै बसेर केही गरौँ र यो गर्नको लागि ओल्गापुरी भोकेसनल स्कुल जस्तो संस्था एकदम प्रतिबद्ध छ। हामीहरूको बारेमा जान्नुहोस्, बुझ्नुहोस्, यहाँ हामीसँग इन्क्वायरी राख्न पनि सक्नुहुन्छ भनेदेखि विशेष गरेर हामी यो भोकेसनल ट्रेनिङको कार्यक्षेत्रमा चाहिँ बढी दाजुभाइहरू बढी अग्रसर भएको देखिन्छ भने म महिलाहरूलाई पनि अलिकति यसमा चाहिँ आउन प्रेरित गर्न चाहन्छु।
अहिले उक्त स्कुलमा पूर्वदेखि पश्चिमसम्मकै करिब 35 जिल्लाका युवाहरूले तालिम लिइसकेका छन् र लिइरहेका पनि छन्। तालिम पश्चात युवाहरूले 15 देखि 20 हजार त सहजै रूपमा कमाउने गरेको अवस्था छ र आफ्नै उद्यम गरेर भने करिब 70,000 सम्म पनि कमाइरहेको गोर्खालीको भनाइ छ।
हाम्रो अनुभवमा युवाहरूले जुन तालिम लिइसकेर उसले गएपछि एन्ट्री लेभलमा केही नभए पनि उसले कम्तीमा पनि 14-15 हजार रुपियाँ मिनिमम कमाउन सक्छन् भने एभरेजमा उनीहरूले 18-20 हजार कमाइरहेका पनि धेरै नै छन्। र जो आफै उद्यमी भइसकेर त्यही तालिम लिए पश्चात अर्को 6-7 महिना काम गरिसकेर उनीहरूले 40 देखि 70 हजारसम्म पनि कमाइरहेका युवाहरू पनि हामीसँग छन्। उद्यम गरेर आफै गर्दाखेरि त उनीहरूको त्यही 70 हजारदेखि लिएर कसैले प्लस माइनस गर्दा कहिले 1 लाखसम्म पुग्छ, कहिले चाहिँ हाम्रो 70 देखि 40सम्म आउँछ भन्ने उद्यमीहरूकै पनि त्यो किसिमको चाहिँ हामीहरूले अनुभव भेटेका छौँ।
वास्तवमा सिप हरेक व्यक्तिको लागि अपरिहार्य कुरा हो। सिप र दक्षताले नै आय आर्जनको क्षेत्रको निर्क्योल गर्दछ। त्यसैले तमाम युवा पुस्ताहरूले समयमै सिप सिकौँ अनि स्वदेशमै आत्मनिर्भर बनौँ। कृषि प्रधान देश नेपालमा कृषि क्षेत्रको विकास भने त्यति हुन सकिरहेको अवस्था छैन। तर पछिल्लो समय यता भने वैदेशिक रोजगारबाट फर्किएका युवाहरूको यसतर्फ चासो भने बढेको छ। त्यस्तै मध्येका एकजना व्यक्ति हुन् दैवराम राई। खोटाङका दैवराम विगतमा 7 वर्ष वैदेशिक रोजगारमा आफ्नो श्रम र पसिना बगाएर स्वदेश फर्किएका युवा हुन्। स्वदेश फर्किसकेपछि बङ्गुर पालन व्यवसाय थालनी गरे। 5 वर्षसम्म बङ्गुर पालन व्यवसाय गरेका उनी जग्गाको सम्झौता पश्चात व्यवसाय पनि अन्त्य गर्नु पर्यो। त्यति बेला उनी 25-30 लाखसम्म आम्दानी गरिरहेका थिए। करिब 300वटा बङ्गुर पालन गरेका थिए। अहिले उनी त्यसलाई छोडिसकेपछि कृषि क्षेत्रमा अर्थात् तरकारी उत्पादनको क्षेत्रमा लागिरहेका छन् र वार्षिक 15 लाख आम्दानी गरिरहेका छन्। दैवराम राईको मनले अझ मानेको छैन। आगामी दिनमा उनी कृषि क्षेत्रमै ठुलै छलाङ मार्ने योजनाका साथ छन्। उनको आफ्नो योजना अनि आफ्नो क्षमतालाई प्रदर्शन गरेर एउटा राष्ट्रिय चिनारीको रूपमा कृषि क्षेत्रलाई विकास गराउने उनको लक्ष्य रहेको छ। दैवराम राईको एउटा प्रेरणादायी कथासँग सम्बन्धित एक रिपोर्ट अबको यो प्रस्तुतिमा। नेपालमा रहेको सम्भावनालाई पहिचान गर्न नसकी दैनिक 1500 जना युवाहरू वैदेशिक रोजगारीमा गइरहेको अवस्थामा विदेशबाट फर्केर धेरैले स्वदेशमै व्यवसायी बनेर राम्रो आय आर्जनका साथ बसिरहेका छन्। मरुभूमिमा भएको विकासको चमत्कारिक परिवर्तन अनि बालुवामा उब्जाएका तरकारीहरू खाँदा कुन चाहिँ नेपालीले आफ्नो देशको माटोलाई नसम्झला र? त्यस्तै मध्येका एकजना व्यक्ति हुन् खोटाङ स्थायी घर भई हाल गोठाटार काठमाडौँमा बस्दै आएका दैवराम राई। उनी वैदेशिक रोजगारबाट फर्के पश्चात विगतमा 5 वर्ष बङ्गुर पालन व्यवसाय गरे, तर जग्गाको सम्झौता सकिएपछि तरकारी खेतीतर्फ लागेका हुन्।
तरकारी खेती गर्नुभन्दा अगाडि 5 वर्ष करिब यही नजिकै मासतिर बङ्गुर फर्म थियो मेरो। एग्रिमेन्टको समय सकिएको हुनाले त्यहाँबाट निस्कनु पर्ने स्थिति आयो अनि खेती गर्ने क्रममा अब अर्को ठाउँ नपाएर म यहाँ आइपुगेको हुँ। विशेष गरी टमाटर खेती, तरकारी खेतीमा अनि अब काँक्रा, सिमी, अब बोडी भो, लौका यस्तै तरकारीहरू एबिसी सबै नै हुने गर्छ।
अहिले वार्षिक प्रति रोपनी 20,000को दरले करिब 10 रोपनी जग्गा भाडामा लिएर कृषि व्यवसाय गरिरहेका छन्।
अहिले एग्रिमेन्ट गरिएको चाहिँ 5 वर्षको लागि हो, 10 रोपनी चान्चुन हो। वार्षिक 20,000को दरले तिर्ने गरिएको छ, रोपनीको 20,000।
वास्तवमा कृषिजन्य वस्तुहरूको उत्पादन मानव जीवनसँग प्रत्यक्ष जोडिएको विषय हो, त्यसैले यसलाई अत्यावश्यक वस्तुको रूपमा लिइन्छ। कृषि व्यवसाय पुर्ख्यौली पेसा भएकोले पनि यस क्षेत्रमा लागेको भनाई दैवराज राईको छ।
कृषि उपज उत्पादन नगर्ने हो भने मान्छेहरू, जीव जन्तु कोही पनि बाँच्न सक्दैन भन्ने नै मेरो ठम्याइ छ। यसर्थ मेरो पुर्खौली पेसा पनि कृषि नै भएको हुनाले पुर्खाहरूले गर्दै आउनुभएको पेसालाई नै मैले पनि अब त्यसै कारणले नै अङ्गीकार गर्दै आएको छु।
विगतमा बाध्यात्मक अवस्थाका कारण नचाहँदा नचाहँदै विदेशिएका राई विदेशको दुःख, परिश्रम र मेहनत देशमा लगाउने हो भने कैयौँ गुणा राम्रो गर्न सकिन्छ भन्ने सोच राखी 7 वर्षको विदेश बसाइपछि स्वदेश फर्केर कृषि व्यवसायमा लागिरहेका छन्।
मेरो इच्छाहरू त्यो नहुँदा नहुँदै पनि म परदेशिएर 6-7 वर्षको अवधिहरू मैले खाडी मुलुकमा व्यतीत गर्न पुगेँ। त्यसले मलाई एउटा ऊर्जा मिल्यो जो कि आफ्नै भूमिमा, आफ्नै ठाउँमा त्यहाँ लगानी गरेको मेरो श्रम शक्ति, बौद्धिक त्यो क्षमता लगानी गरेको जो जति हो त्यो यहाँ गरेँ भने त्यहाँ कमाइ गरेको तेब्बर गुणाले म यहाँ उत्पादन गर्न सक्छु, मेरो आय आर्जन गर्न सक्छु। तन मनदेखि नै आयो त्यो उपज लिएर, त्यो आम्दानी लिएर म नेपाल फर्किएर यो कृषि कर्ममा लागेको हुँ।
नेपालमा जे सोच राखेर विदेश पुगिन्छ त्योभन्दा निकै गुणा फरक रहन्छ विदेशको अवस्था, जुन कुरा उनीहरूले प्रत्यक्ष रूपमा देखेर अनि कति त भोगेर फर्केका हुन्।
हामीले जुन ढङ्गले सोचेर परदेशिएका हुन्छौँ, सायदै कुनै पनि नेपालीले त्यो सुखको अनुभूति निश्चय पनि गर्दैन भन्ने मलाई चाहिँ अनुभव भयो। त्यहाँ गएर हामीले जसरी कल्पना गरेर यहाँ जान्छौँ, परदेशिन्छौँ, त्यो त हुनै सक्दैन, सक्दै सक्दैन। हामीले जति जुन ढङ्गले यहाँ परिश्रम गर्दै गरेका हुन्छौँ त्यसको निकै गुणा बढी नै उनीहरूको निम्ति गरिदिनु पर्ने बाध्यता हुन्छ। त्यो बाध्यताभित्र हामीले विविध समस्याहरू भोग्नुपर्ने हुन्छ। धेरै नेपालीहरूको दुःख पीडाहरू मैले भोगेको छु, मैले देखेको छु र उनीहरूलाई हामीले सेयर गरेर उनीहरूलाई आफ्नो मुलुकतिर फर्काउने काममा पनि हामी लागि परेको इतिहास छ, मैले भोगेको छु, हामीले सहयोग गरेका छौँ।
देशले जब शान्तिको बाटो थालिसकेको थियो, ठिक त्यति नै बेला राई नेपाल फर्के।
देश परिवर्तनसँगै आफू अगाडि बढ्नुपर्छ भन्ने ठूलो सम्भावनाको सपना अनि सोच राखी जोस जाँगर अनि उनीसँग उमङ्ग थियो।
फर्कने समयमा देशले शान्तिको बाटोतिर आफूलाई लम्काइरहेको स्थिति मैले महसुस गरेको थिएँ। त्यसले गर्दाखेरि अब त देशमा परिवर्तन हुने क्रममा हामीहरू पनि समाहित हुनुपर्छ, हामी पनि समावेश हुनुपर्छ र परिवर्तनको जो बागडोर सम्हाल्नेहरूको पछि पछि हामी पनि लागेर देशलाई नयाँ युगतिर फर्काउनुपर्छ। कोदोको बाला यत्रो यत्रो फलाउँछु, मकैको घोगा, दुधी घोगा, मकैको घोगाहरू फलाउँछु भन्ने जोस जाँगरका साथ म चाहिँ नेपालमा ठुलै सम्भावना देखेर फर्किएको हुँ।
निकै कठिन परिश्रमका बावजुद पनि विदेशमा 15 देखि 20 हजारसम्म मात्र कमाउने गर्थे, तर स्वदेशमै त्यहाँभन्दा राम्रो कमाइसँगै सपरिवार रहँदाको सन्तुष्टि साँच्चीकै आनन्दको विषय हो।
विदेशमा त मैले बस्दाखेरि लगभग 15-20 हजारभन्दा माथि कहिल्यै जान्न थियो। ठुलो कठिन परिश्रमका बावजुद पनि मैले त्यसरी पैसा कमाइनँ। त्यो लगानी गरेको श्रम यहाँ लगानी गर्ने हो भने म धेरै गुणामा यहाँ आय आर्जन गर्न सक्छु नै भनेर म यहाँ फर्किएँ र यो कर्ममा लागेर मैले अहिले राम्रै मेरो आत्मसन्तुष्टि हुने गरी नै कमाएको छु। हिजोको कमाइभन्दा पनि यहाँ आएर परिवारसँग छोरा भन्न पाएको छु, श्रीमतीसँग रहन पाएको छु, परिवारसँग रहन पाएको छु, भाइ बहिनी भन्न पाएको छु, परेको बेलामा दुःखमा दुःख साथ दिन पाएको छु। उनीहरूले पनि मलाई टाउकै दुखे पनि त पानी तताएर खुवाएको छ। योभन्दा ठुलो आत्मसन्तुष्टि हुने कमाइ त्यहाँ हुन्छ भन्ने लाग्छ र म बडा खुसीका साथ अहिले कमाइरहेकै छु, जिरहेको छु, रमाइरहेकै छु।
उक्त फर्ममा 15 लाख बराबरको लगानी गरेका उनी वार्षिक करिब 20 लाखको कारोबार गरिरहेका छन् भने जसबाट करिब 12-15 लाख आम्दानी गरिरहेका छन्।
15 लाख हाराहारीको लगानी हो। त्यसमा अब वार्षिक आउने आउने वर्षहरूमा भन्न सक्ने कुरो त भएन। अहिले हाम्रो अब 20 लाख हाराहारीको बिक्री हुन्छ नै, 12-15 लाख रुपियाँ हुन्छ भन्ने छ आम्दानी।
विगतमा करिब 300वटा बङ्गुर पालेर वार्षिक 30 लाखसम्म आम्दानी गरिरहेका उनी राजधानी काठमाडौँमै घर घडेरी जोड्न सफल भएका थिए।
बङ्गुर 300 वरिपरि थियो मेरो, 32-32वटा त माउ मात्रै थियो मेरो, त्यस्तो स्थिति थियो। अब अहिले त्यहाँ अब छाड्नुपर्ने परिस्थिति सिर्जना भएर मैले छोडेँ। अनि दोस्रो ठाउँ कहीँ ठाउँ पाइएन, अनि यो तरकारी खेतीतिर लागेको।
आय आर्जन कति गर्नु
त्यति बेला चाहिँ आय आर्जन हाम्रो करिब करिबै अलि ठुलै परिमाणमा थियो भनौँ न, वार्षिक 25-30 लाख रुपियाँ थियो नै मेरो, त्यो नर्मल पनि थियो र नै अब घर बनाइयो, जग्गा किनिएको छ यहाँ नजिकै।
युवावस्था नाघे पनि कृषि क्षेत्रमा उनको लगनशीलता, त्यसतर्फको जोस र जाँगर युवाको भन्दा पनि बढी छ उनमा। त्यसैले आगामी दिनमा तरकारी सँगसँगै अझ ठूलो रूपमा बङ्गुर पालन व्यवसाय गर्ने सोच राईको रहेको छ।
म अझै पनि बुढो भएर पनि बुढो जस्तो म आफूलाई फिल गर्दिनँ, म केही गर्न सक्छु। अझै पनि कृषि कर्ममा ठुलै मेरो तागतहरू बुद्धिहरू खर्च गर्न सक्छु। अब लगानी गर्ने क्षमता छैन, कसैले सहयोग गर्न सक्यो भने, दियो भने, दया गरेछ भने, सरकारले पनि सहयोग गर्यो भने म गर्न तयारी छु। अझै पनि यो कर्ममा ठुलै अब राज्यले नै देख्ने गरी म कर्म गर्छु भन्ने हिम्मत छ मसँग, जाँगर छ, जोस छ। तरकारी सहितै बङ्गुर फर्म गर्ने व्यवसाय गर्ने, व्यावसायिक ढङ्गले, आधुनिक व्यावसायिक ढङ्गले गर्ने सोच मेरो छ।
सुरुवातीका अवस्थामा ब्याङ्कबाट ऋण लिएर व्यवसाय सुरु गरेका उनी नेपाल सरकारको सहुलियतपूर्ण कर्जा अन्तर्गतको 15 लाख रुपियाँ समेत पाइसकेका छन्।
कुमारी फाइनेन्सले मलाई सहयोग गरे हो। त्यसपछि अब नेपाल सरकारले जुन कृषकलाई सहुलियत ऋण दिने घोषणा गर्यो, त्यो ऋण मैले पाएकै हुँ, वाणिज्य ब्याङ्कबाट पाएको छु, 15 लाख दिएको छु।
विदेशमा रहेका युवाहरू देशको नयाँ युगको सुरुवातसँगै स्वदेशी माटोमा नै कर्म गर्नको लागि स्वदेश फर्कन आग्रह उनको रहेको छ।
फर्कनुहोस्, चाँडै फर्कनुहोस्, देश नयाँ युगतिर मोडिएको छ, युगसँगै हामीहरू पनि हातेमालो गरौँ। सरकारले हामीलाई साथ दिने कुरा गरेको छ, हामी साथ दियो भने हाम्रोमा भएको धन, हामीमा भएको बुद्धि, जाँगर, जोस यहीँ लगाउँ। हामी त्यहाँको धेरै गुणा मात्रामा आय आर्जनका साथमा सुखी सन्तोषका साथ पारिवारिक जीवन व्यतीत गर्न सक्छौँ, हाँसेर व्यतीत गर्न सक्छौँ।
चिन्ता नगरी नेपाल फर्कनुहोस्, आउनुहोस्, मुलुकमै केही गरौँ।
आगामी दिनमा कृषि क्षेत्रलाई आधुनिक प्रविधिसँग जोडी कृषि क्षेत्रको विकासमा आफ्नो तर्फबाट ठूलो योगदानका साथ एउटा सफल किसानको रूपमा चिनिने सोच राईको छ।
अति व्यावसायिक ढङ्गले वैज्ञानिक विधि प्रयोग गरेर नेपाललाई सुखी नेपाली, समृद्ध नेपाल भन्ने सरकारको योजनालाई थोरै भए पनि टेवा पुर्याउने उद्देश्यका साथ कृषिकर्ममै लाग्ने उद्देश्य छ, सोच छ। तर मलाई सम्पत्तिकै कमी छ, लगानीकै कमी छ, लगानी सोर्सहरू जुटाउने क्रममा छु। अब आशा छ भोलिको दिनहरू म कृषिकर्ममा ठुलै छलाङ मारेर नेपालमा सबैले फलाना सफल कृषक रहेछ भनेर भनोस् भन्ने देख्न म चाहन्छु।
युवा बिना देशको परिवर्तन सम्भव छैन। त्यसैले तमाम युवा पुस्ताहरू तन मन र वचनका साथ कृषि क्षेत्रमा लाग्न दैवराम राईको आग्रह रहेको छ।
युवाहरू भनेको देशको शक्ति हो, उहाँहरू बेगर परिवर्तन सम्भव छैन। परिवर्तन गर्नको निम्ति उहाँहरूमा भएको शक्ति, बौद्धिक क्षमता सबै कुरा नै यहाँ लगानी गर्न आवश्यक छ। देशले लगानी गरोस्, देश सञ्चालन गर्नेले युवाहरूलाई खोजी खोजी उसको क्षमताको आधारमा, बौद्धिक क्षमता, उसको सिपको हरेक कुरा कुन विषयमा रुचि राख्छ उसलाई होस्टेमा हैँसे गर्न सहयोग गरोस्। सबै युवाहरू त्यसमा सम्मिलित भएर तन मन लगानी गरेर देश परिवर्तनको निम्ति लगानी गरोस् तन मन भन्ने नै म सुझाव दिन चाहन्छु।
राईको जोस, जाँगर अनि हौसला साँच्चीकै प्रेरणादायी रहेको छ। आफू सँगसँगै देश विकासको बाटोमा लाग्नु तमाम युवा पुस्ताहरूलाई जरुरी छ। दर्शकवृन्द, तपाईँ अहिले नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम युवा सरोकार हेर्दै हुनुहुन्छ। युवा सरोकार कार्यक्रम प्रत्येक साताको शनिबार बिहान 8:30 बजे र पुनः प्रसारण मङ्गलबार बिहान 11:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको छ। त्यसैगरी युवा तथा खेलकुद मन्त्रालयको YouTube channel Ministry of Youth and स्पोर्ट्समा गएर जुनसुकै बेला पनि हेर्न सकिन्छ। हवस् त दर्शकवृन्द, आजलाई भने युवा सरोकार कार्यक्रममा छुट्याइएका विषयवस्तुहरू यति नै। अर्को साता नयाँ विषयवस्तुहरूको साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कृष्ण डिसी लगायत हाम्रो सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।